क्यान्सर छ, जुन क्यान्सरको समस्या छ, यो रक्सी नखानेलाई पनि हुन्छ, रक्सी खानेलाई मात्रै हुन्छ र नखाने पनि कति रक्सी नखाने फल्ना मर्यो, त्यसले केही खाँदैन, जहाँ रक्सी चुरोट खान्थेन, केही खान्थेन। मेरै छिमेकमा पनि एकजना भाइको हालसालै डेथ भएको छ यो जिब्रोको क्यान्सरको कारणले गर्दाखेरि, जो उसले रक्सी चुरोट केही पनि खान्थेन कि। र त्यो भएर चाहिँ रक्सी चुरोट खाने व्यक्तित्वहरूले जहिले पनि मलाई आएर भन्नुहुन्छ कि यो नखा त्यो नखा भन्नुहुन्छ, ऊ त्यही त्यो भाइ खान्थेन त, त्यसले केही पनि खाँदैन थियो, त्यो क्यान्सर भएर बित्यो भनेर भन्नुहुन्छ। अब यो एउटा भनौँ न क्यान्सर भएर बित्ने जुन सङ्ख्या छ, यो अब रक्सी खाने चुरोट खाने र रक्सी खाने रक्सी नखानेको जुन हजुरहरूले संसारभरि सङ्ख्या हेर्नुभयो भने त्यो डिफ्रेन्स छ नि त। एकजना भाइ बित्नुभयो अथवा एकजना कोही बिते होइन, त्यसमा चाहिँ त्यस्तो धेरै अब त्यो त्यही नै हो भनेर भन्न हुन्न कि। जस्तो के हुन्छ भन्दाखेरि चुरोट खाने व्यक्तिहरूलाई मुखको क्यान्सर, फोक्सोको क्यान्सर, पेटको क्यान्सर, पेन्क्रियाजको क्यान्सर, यसरी विभिन्न ठाउँमा उनीहरूलाई क्यान्सर लाग्न सक्छ। 16 विभिन्न अङ्गमा क्यान्सर लाग्न सक्छ। त्यसै गरी रक्सी खानेहरूलाई 7-8 अङ्गमा क्यान्सरहरू लाग्न सक्छ। उसलाई इसोफ्यागसको क्यान्सर, पेटको क्यान्सर, लिभरको क्यान्सर होइन, यसरी विविध आन्द्राहरूको क्यान्सर, विभिन्न अङ्गमा रक्सी खाने व्यक्तिहरूलाई क्यान्सर हुन सक्छ। अब रक्सी नखाने व्यक्तिहरू पनि क्यान्सर भएर बित्नु भएको छ। त्यसले गर्दाखेरि अलिकति हजुरहरूलाई मैले यसमा केही अलिकति भनौँ न एकदम साधारण कुराहरू भनेर अलिकति किन बितिरहन् त नि, त्यो क्यान्सर कसरी हुन्छ होइन, किन खास वास्तवमै क्यान्सर भन्ने के हो भन्ने कुरो हजुरहरूले अलिकति बुझ्नु पऱ्यो कि क्यान्सर किन भइरहेछ भन्ने कुरा बुझ्नुभयो भने यस्तो कन्ट्रोभर्सी कुराहरू गर्नुहुन्न। क्यान्सर कोहीलाई पनि हुनसक्छ। अब अहिले संसारमा एकदमै धेरै भयावह रूपमा फैलिएको रोगै क्यान्सर हो। त्यसले गर्दाखेरि यसले केही पनि नखाँदाखेरि पनि क्यान्सर भएर बित्यो, अब यो हामीले खाइरहेछौँ, हामी पनि क्यान्सर भएर बित्दाखेरि केही फरक पर्दैन भन्ने जस्तो जुन भाष्य हजुरहरू जुन मुख छोड्ने व्यक्तिहरू हुनुहुन्छ अथवा अरू विविध खालका अब अरू पनि कारणहरू छ क्यान्सर हुने, उहाँहरूले यहाँ समाजमा निर्माण गर्नुभएको छ, त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने विषयमा अलिकति भिडियो ल्याएको छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. वास्तवमा हाम्रो शरीरमा प्रत्येक दिनै 330 बिलियन जुन सेलहरू छ, त्योहरू कोशिकाहरू, हाम्रो शरीरमा जुन कोशिकाहरू छ, यो कोशिकाहरू सेलहरू मर्ने फेरि रिजेनेरेट हुने, मर्ने रिजेनेरेट हुने, यो काम, यो प्रक्रिया एकदम चलिरहेको हुन्छ। अब जस्तो कोही मरेका टिस्युहरू हाम्रो शरीरबाट गायब हुन्छन्, कोही मरेका टिस्युहरू, मर्न लागेका बिरामी टिस्युहरू, तीहरू रिपेयरिङ हुन्छ र नयाँ टिस्युमा परिणत हुन्छ। यो एकदमै निरन्तर चलिरहेको प्रक्रिया छ कि यो एकदम एकदम निरन्तर चलिरहन्छ। एकदम साधारण भाषामा बुझ्दा यो बनिरहेको हुन्छ, बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ। अनि त्यसपछि यसलाई रेगुलेट गर्नको लागि यो हाम्रो शरीरको एउटा सिस्टम छ, जिन भनेर भनिन्छ। शरीरमा जिन भन्ने एउटा तत्त्व हुन्छ जो धेरै एकदम महत्त्वपूर्ण कुरा हाम्रो शरीरमा यसले रेगुलेट गरिरहेको हुन्छ। जस्तो कि यो हाम्रो जुन सेल छ, यो सेललाई रेगुलेट गर्नको लागि, नयाँ सेल बनाउनको लागि यसले एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। हाम्रो शरीरलाई रिपेयरिङ गर्नको लागि हाम्रो जुन यो सेल्सहरू छ, हाम्रो सेल्सलाई रिपेयरिङ गर्न ठुलो भूमिका खेलिरहेको हुन्छ। र कहिलेकाहीँ अब यो बिग्रियो भने यसलाई चाहिँ म्युटेन्ट भयो भनेर भनिन्छ। हाम्रो सेलमा, हाम्रो जिनमा केही गडबडी भयो भने त्यो गडबडीलाई हाम्रो शरीरले त्यो गडबडीलाई अब मेडिकल टर्ममा के भनिन्छ भन्दा म्युटेन्ट भनिन्छ। त्यो म्युटेन्ट हुने प्रक्रिया जुन त्यो जुन जिनको एउटा सिक्वेन्स छ, जुन सिक्वेन्समा काम गरिरहेको हुन्छ, त्यो सिक्वेन्स मिलाएर त्यसले काम गरिरहेको हुन्छ शरीरलाई रेगुलेट गर्नको लागि। त्यहाँ बिग्रिन नदिनको लागि त्यहाँ फेरि सेक्युरिटी जिनहरू पनि हुन्छ, जसले गर्दाखेरि फेरि त्यहाँ रिपेयरिङ गर्ने कामहरू गर्छ। त्यसले पनि फेरि मरेका टिस्युहरूलाई डिस्ट्रोय गर्ने गर्छ, त्यसले फिल्टर गर्ने गर्छ र एउटा सेक्युरिटी त्यहाँ रहने गर्छ। त्यो भित्र पनि, जिनभित्र पनि यो सबै कुरालाई मिलाएर नियमन गर्ने एउटा नियमनकारी जिन हाम्रो शरीरमा रहिरहन्छ। त्यही नियमनकारी जिन हाम्रो शरीरमा बिग्रिन गयो, त्यो तत्त्व हाम्रो शरीर जुन सेल्सभित्र हुने गर्छ होइन, त्यो सेल्सभित्र जुन सेक्युरिटी जिन जसले चाहिँ यो जुन सम्पूर्ण प्रक्रियालाई नियमन गरिरहेको हुन्छ, नियमित तरिकाले अगाडि बढाइरहेको हुन्छ, त्यही नियमित तरिकाले अगाडि बढाउने जुन जिनमा आउन जाने सक्ने गडबडी, त्यही सेक्युरिटी जिनमा नै गडबडी आयो भने अनाधिकृत रूपमा सेलहरू जुन मरेका, डिस्ट्रोय हुनुपर्ने, हट्नुपर्ने, रिपेयरिङ हुनुपर्ने ती सेलहरू अनाधिकृत रूपमा हाम्रो शरीरमा बढ्न जान्छ। त्यसैलाई हाम्रो शरीरमा हुन जाने क्यान्सर रोग भनेर भनिन्छ। यसरी यो बिग्रिने जुन हाम्रो शरीरभित्रकै एउटा डिफेक्ट बिग्रिने जुन प्रक्रिया हो, त्यो राम्रो राम्रो अब बिग्रेको सेलहरूमा मात्रै नभइकन त्यसले राम्रा राम्रा शरीरका राम्रा राम्रा अङ्गहरूमा पनि, राम्रा राम्रा सेलहरूमा पनि आस्ते आस्ते यो फैलिँदै गएर यसले चाहिँ एट्याक गर्छ र भविष्यमा गएर व्यक्तिको मृत्यु हुने गर्छ। र अब यो भनियो नि त, त्यसले गर्दाखेरि अब यो जिनसँग यो एकदम शरीरको भित्री एउटा फङ्सन, भित्री एउटा काम हो। त्यसले गर्दाखेरि अब यो चुरोट खानेले मात्र क्यान्सर हुन्छ अथवा हुन्न भन्ने कुरा यहीँनिर छ कि। जस्तो कि अब यो क्यान्सर कसरी लाग्छ त नि, यस्तो क्यान्सर कसरी लाग्छ, यो कसरी लाग्छ भन्दाखेरि अब यो जन्मजात पनि हुनसक्छ। म्युटेन्ट भएको जिन अब आमा बाबाटै छोराछोरीले पाएको छ भने भविष्यमा गएर ती बच्चाहरूलाई अब ती व्यक्तिहरू ठुला भएर पनि तिनलाई क्यान्सर हुनसक्छ है। र अब अर्को कुरो उमेर सँगसँगै अब कम उमेरका व्यक्तिहरूलाई ती कारणहरूले पनि क्यान्सर भएको हुनसक्छ, अरू खानपिनले पनि क्यान्सर भएको हुनसक्छ भने अरू अब घाउ ठेस ठोसीहरू लाग्यो, घाउहरू भयो शरीरमा, अरू विविध कारणले गर्दाखेरि क्यान्सर हुनुपर्छ। खानपिनले म आस्ते भन्दै गर्छु। त्यस्तै गरिकन अब सँगसँगै अब धेरैजसो व्यक्तिहरू अलिकति बढी उमेर गएका, अहिले अब भनौँ न संसारभरि नै लामो उमेर बाँच्ने व्यक्तिहरू धेरै हुनुहुन्छ र केही गरी अब विभिन्न खालका जुन भाइरसहरू उहाँको शरीरमा प्रवेश गरेका थिए, विभिन्न खालका ड्यामेजहरू, विभिन्न खालका सङ्क्रमणहरू उहाँहरूको शरीरमा भएको थियो भने पछि गएर भविष्यमा गएर अलिक लामो उमेर भएपछि 70, 80, 90 जस्तो बुढाबुढीहरूमा छोरा मान्छेमा देखिने जस्तो प्रोस्टेट ग्ल्यान्डको क्यान्सर, प्रोस्टेटको क्यान्सर, आन्द्राका क्यान्सरहरू, अनि त्यसै जस्तो कि पहिला पाइल्स थियो, पछि गएर अब जुन दुवारको क्यान्सरहरू होइन, यस्तो उमेर सँगसँगै आउने क्यान्सर लामो समयसम्म बाँचिसकेपछि त्यो सेल्सहरू पनि त्यहाँ पनि अब सेल्सहरू ड्यामेज हुँदै, रिपेयरिङ हुँदै, ड्यामेज हुँदै गर्दै जाँदाखेरि लामो समयसम्म सेल्सहरू जुन रिजेनेरेट हुने जुन प्रक्रिया हो त्यसमा पनि डिस्टर्ब हुन जान्छ। त्यसले गर्दाखेरि उमेर लामो समय बाँच्नेहरूलाई पनि अब लामो समय बाँचेकाहरूलाई पनि क्यान्सर हुन जान सक्छ भन्छ। अब अरू अरू एक्सटर्नल कारणहरू अब जस्तो भनियो कि संसारमा 16% व्यक्तित्वहरूलाई जसलाई क्यान्सर भएको छ त्यसको कारण चुरोट भनिएको छ। 9% कारण त्यसलाई अल्कोहल, 9% संसारभरि जति नै क्यान्सरहरू भइरहेको छ त्यो 9% भनिएको छ। त्यस्तै गरिकन अब ओबिसिटी जुन मोटोपनाहरू छ, मोटोपनाले गर्दा पनि एकदम राम्रोसँग आफ्नो शरीरको तौललाई मेन्टेन गर्न नसकेका व्यक्तिहरूलाई पनि भविष्यमा क्यान्सर भइरहेको छ भन्ने हो। जस्तो अब छालाका क्यान्सरहरू 4.5% छालाका क्यान्सरहरू घाममा एकदम 10 बजेदेखि दिउँसो 4 बजेसम्मको घाममा काम गर्ने व्यक्तित्वहरूलाई त्यसरी कामले गर्दाखेरि घामले गर्दाखेरि उनीहरूलाई क्यान्सर भइरहेको छ भनिएको छ। त्यसै गरी खानपिनहरू जति पनि विषादीयुक्त खानेकुराहरू, छिटिएका खानाहरू जुन हामीले खाइरहेका छौँ नि, विभिन्न खालका विषाक्त चिजहरू हुनसक्छ। ती त्यस्ता विषाक्तयुक्त चिजहरू जुन पेस्टिसाइडको रूपमा जुन हाम्रा सब्जीहरूमा छिटिएको छ, हाम्रो फलफुलहरूमा लगाइएको छ, ती त्यस्ता खानपिनका कारणहरूले पनि हामीलाई क्यान्सर भइरहेको छ भनिएको छ। अब विविध खालका जुन जङ्क फुडहरू, जुन फ्रेस फुड नभइकन जुन जङ्क फुडहरू छ, जुन प्याकिङ फुडहरू छ, ती प्याकिङ फुडहरू हामीले जुन लामो समयसम्म कन्ज्युम गरियो, लामो समयसम्म खाइयो भने त्यसबाट पनि हामीलाई क्यान्सर भइरहेको छ भनिरहेको छ। त्यसैले क्यान्सर एउटै कारणले हुँदैन। हामीले के एउटा कन्सेप्ट क्लियर गर्नु पर्यो भन्दा जाँड रक्सी चुरोट नखानेलाई पनि क्यान्सर हुन्छ है, र खानेलाई धेरै सम्भावना हुन्छ। त्यस्तै गरिकन अब एक्सर्साइज नगर्ने, जसले एक्सर्साइज गर्नुहुन्न, कति पनि अब जुन कार्डियो होइन, मेडिटेसन, हल्का वेट लिफ्टिङ, जसले कहिले लाइफमा एक्सर्साइज भन्ने कहिले पनि गर्नुभएको छैन, एक्सर्साइज नगर्ने, खाना राम्रो नखाने, राम्रो निन्द्रा नसुत्ने, आवश्यक मात्रा ननिदाउने, यी यस्ता व्यक्तित्वहरूलाई पनि क्यान्सर हुन सक्छ। क्यान्सर जो कोहीलाई पनि हुन सक्छ। आज मैले यहाँ क्लियर पार्न खोजेको के भन्दा यति लामो भूमिका बाँधेर क्यान्सर जो कोहीलाई पनि हुन सक्छ। मेरो आँखाले देखेको छु, मैले जाँड रक्सी चुरोट नखाने व्यक्ति पनि क्यान्सर भएर मृत्युवरण गरेको देखेको छु। जाँड रक्सी चुरोट खाने व्यक्तिहरू पनि क्यान्सर भएर मृत्युवरण गरेको मैले देखेको छु। त्यसले गर्दाखेरि हरेक किसिमले अर्को छातीको क्यान्सरहरू, किन भन्दा अब दुध खिलाउने महिलाहरू हुनुहुन्छ, कहिलेकाहीँ त्यो त्यतिखेर चाहिँ दुधहरूमा गिर्खाहरू बस्न सक्ने कारणले गर्दाखेरि र अरू विविध कारणले, वंशाणुगत कारणले, अरू अब बच्चै नपाएका महिलाहरूको पनि ब्रेस्ट क्यान्सर भएको मैले देखेको छु। तर दुध खुलाउने आमाको चाहिँ त्यतिखेर गिर्खा परेर क्यान्सर हुने भएको हजुरहरूले भनेको सुन्न सक्नुहुन्छ। बिहे नभएका महिला दिदीबहिनीहरूको पनि ब्रेस्टको क्यान्सर मैले भएको देखेको छु। पाठेघरका क्यान्सरहरू, कसैलाई पनि क्यान्सर हुन सक्छ, तर क्यान्सरबाट हामी बच्नको लागि हाम्रो आत्मबल जुन छ एकदमै उच्च चाहिन्छ। हामीले विभिन्न खालका टेस्टहरू गरिरहनु पर्यो र हाम्रो ब्यालेन्स डाइट सकिन्छ भने एकदमै ब्यालेन्स डाइट खानु पर्यो, नियमित एक्सर्साइज हामीले गर्नु पर्यो। जस्तो सुनिन्थ्यो नि त, सञ्जय दत्तले चाहिँ केमोथेरापी गरेर आएर पनि उहाँले चाहिँ एक्सर्साइज गर्नुभयो भन्ने मैले पत्र पत्रिकामा न्युजहरूमा धेरै सुनेको थिएँ कि किन भन्दाखेरि उहाँले त्यो आफ्नो अलिकति देखाउनु भयो नि त, एफोर्ट देखाउनु भयो कि एफोर्ट लाउनु पर्यो, राम्रो खानपिन खानु पर्यो र क्यान्सर 42% क्यान्सरहरू निको हुन्छ भनिएको छ। 42% क्यान्सरहरू निको हुन्छ भनिएको छ संसारको सर्वेमा। आत्तिहाल्न पर्दैन, डराउनु पर्दैन, तर आफूलाई जहिले पनि सजग संयमित राख्नु पर्यो। अब यो जुन वातावरणीय जुन प्रदूषण छ, अब यो हाम्रो हातमा छैन। अब यो वातावरणीय प्रदूषणलाई रोक्न हामीले सकिन्न, तर पनि यसमा पनि केही उपायहरू हजुरहरूले जान्नुभएको छ भने जस्तो धुलो धुवामा हिँड्दा मास्कहरू लाउने लगायतका जुन वातावरणीय जुन ग्लोबल वार्मिङदेखिका कुराहरू छन्, यसमा चाहिँ बाँच्न सकिन्छ। घामहरूबाट बाँच्नको लागि हामीले सनस्क्रिनहरू लगाउन सकिन्छ। त्यो बेलामा हिँड्दा छाताहरू, दिउँसोमा हिँड्दाखेरि युभी रेहरू बढी भएको बेलामा हिँड्दा छाताहरू प्रयोग गर्न सकिन्छ। केही न केही माइन्डमा राख्नुहोस् कि यसो गऱ्यो भने क्यान्सर हुनसक्छ, त्यसले गर्दाखेरि हामीले अलिकति सजगता अपनाऊ भन्ने हजुरहरूले अलिकति माइन्डमा राख्नुभयो भने यसबाट पनि हामीले चाहिँ उन्मुक्ति पाउन सकिन्छ भन्ने एउटा विश्वास व्यक्त गर्दै आजको यो भिडियोलाई यहीँ बिट मार्छु। इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्छु।